नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। तपाईहरू अहिले सुनौलो एफएमको आफ्नै युट्युब च्यानल सुनौलो टिभी मार्फत प्रत्यक्ष प्रसारणमा जोडिराख्नु भएको छ। म हुँ विशाल साउद र आदरणीय दर्शक महानुभावहरू, हाम्रो श्री केदारेश्वर सामुदायिक वनका उपभोक्ता समिति मार्फत यो एकदमै उदाहरणीय काम बनिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा सम्पूर्ण महिला दिदीबहिनीहरू, समाजसेवी, बुद्धिजीवीहरू सम्पूर्ण सबै एकचित्र र एउटै मालामा गाँसिएर यो उदाहरणीय काम गरिराख्नु भएको छ र यो उदाहरणीय कामलाई सबैले सम्मान पनि गर्नुपर्ने हुन्छ। श्री केदारेश्वर सामुदायिक वन साबिकको चौमला गाविस र अहिले हालको गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 मा पर्ने गर्दछ र हाम्रो श्री केदारेश्वर सामुदायिक वनको वैज्ञानिक वन क्षेत्र तोकेको क्षेत्रको वरिपरि आगलागी नियन्त्रणको लागि करिब 2-3 मिटर चौडाइको स्याउलाहरू एक ठाउँमा जम्मा गरेर जलाई, जस्तै माथिबाट आगलागी भएर आए पनि वैज्ञानिक वनमा आगलागी हुनबाट बचोस् र हाम्रो वन संरक्षण होस् भन्ने उद्देश्यका साथ हाम्रा यस समितिका अध्यक्ष श्री मायाराम आचार्यज्यूको नेतृत्वमा यो काम सम्पन्न भइरहेको छ। दृश्यमा हेर्न सक्नुहुन्छ हाम्रो उपभोक्ताहरू झाडु मारेर हाम्रो अग्नि नियन्त्रणको लागि एक ठाउँमा स्याउला जम्मा गर्दै हुनुहुन्छ भने केही साथीहरूले चाहिँ आगो लगाएर उस जुन जम्मा गरेको स्याउला छ त्यसलाई नष्ट गर्ने काममा जुटिराख्नु भएको छ। यो एकदमै उदाहरणीय काम हो, जुन यसबाट यसरी पनि थाहा पाउन सकिन्छ कि हामी जनता सब एकजुट भएर काम गर्ने हो भने कुनै पनि काम गर्न असम्भव छैन। कम्तीमा 2-3 किलोमिटर लामो सडक एक घन्टामै उहाँहरूले अग्नि नियन्त्रण रेखा बनाएर सकेको यो भिडियोमा देख्न सक्नुहुनेछ। र आदरणीय दर्शक महानुभावहरू, यसरी आफ्नो समाज आफै बनाऊ भन्ने अभियान पनि यसबाट हामीले लिन सक्छौँ र यसमा देख्न सक्नुहुन्छ अगाडि केही महिलाहरू स्याउलाहरू जम्मा गर्दैछन् भने केही पुरुषहरूले पछाडिबाट आगो लगाएर स्याउलाहरूलाई नष्ट गर्ने काम गरिराख्नु भएको छ। यो स्याउला नष्ट गरेर बाई the way कुनै ठाउँबाट आगो लागेर आए पनि यो ठाउँलाई बचाउन सकिन्छ। आफूले नियन्त्रण, आफूले जोगाइराखेको वनलाई अझै पनि जोगाउनु पर्छ भन्ने जुन महान उद्देश्यका साथ जुन काम गरिराख्नु भएको छ उहाँलाई सल्युट गर्नै पर्छ। किनभने हाम्रो समाज, हाम्रो टोल, हाम्रो वन जङ्गल हाम्रो आफ्नो हो, कसैको पनि होइन र हामीले यसलाई संरक्षण र यसको सेवा सम्वर्धन गऱ्यो भने पक्कै पनि हामी भावी पुस्ताहरू, हाम्रो भावी पुस्ताहरू खुसी रहनेछन् भन्ने उद्देश्यका साथ तपाईँ दृश्यमा देख्नुहुन्छ हाम्रा केदारेश्वर सामुदायिक वनका अध्यक्ष, सचिव, सहसचिव गरी समितिका सम्पूर्ण व्यक्तित्वहरू तपाईँ यस दृश्यमा देख्न सक्नुहुन्छ। उहाँ अध्यक्ष त उपाध्यक्षहरू सबै उहाँहरूले यो समितिको टिम रहेको छ। उहाँहरूले चाहिँ अगाडि आफै स्याउला बढार्दै हुनुहुन्छ र अघि अघि बढार्दै जानु भएको छ र पछि पछिबाट आगो लगाउने कार्यक्रम पनि जारी रहेको छ। र यसरी आगो लगाएर जुन स्याउला खसेको स्याउला छ यसलाई नष्ट गरेपछि कुनै पनि आगलागी हुनबाट हाम्रो सामुदायिक बच्छ भन्ने उद्देश्यका साथ यो काम उहाँले आँट्नु भएको छ। उहाँलाई यो काम गर्नुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। किनभने यसरी काम गर्दाखेरि आफ्नो समाज, आफ्नो वन जङ्गल जोगिन्छ भने यस्तो काम पक्कै पनि सबैले गर्नुपर्नेछ। यसबाट अन्य वनहरूले पनि सिक्नुपर्ने आवश्यक देखिन्छ। तपाईँहरू दृश्यमा राम्रोसँग देख्न सक्नुहुनेछ यो आगलागी नियन्त्रण रेखा हो। अध्यक्ष आफै स्याउला बोकेर आफै झाडु सफाइ गर्दै हुनुहुन्छ भने अन्य जनताहरू कति खुसी भएका होलान्, तपाईँहरू पनि यस भिडियो मार्फत बुझ्न सक्नुहुनेछ। र हाम्रो यस युट्युब च्यानलमा अहिले मात्र जोडिनु भएको छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको नोटिफिकेसन बेललाई पनि थिचिदिनु होला भन्ने आग्रह गर्दै।